Hello guys, welcome to my mini vlog. आज चाहिँ मेरो यात्रा रहेको छ हाम्रो स्टेट सेन्ट लुइसबाट चाहिँ ओमाहा नेब्रास्कासम्म रहेको छ र म चाहिँ अलरेडी एयरपोर्टमा आइसकेँ, प्लस मैले बोर्डिङ पास पनि लिइसकेको छु। अनि म चाहिँ अहिले यहाँनिर चेकिङको लाइनमा कुरेर बसिरहेको छु र यहाँ चेकिङ भइरहेछ। र मेरो चाहिँ यहाँनिर ट्रान्जिट रहेको छ सिकागो। फर्स्टमा म चाहिँ सिकागो जान्छु, त्यस पछाडि मात्रै म ओमाहा नेब्रास्का जान्छु। आज मेरो दुईवटा फ्लाइट हुनेछ, Saint Louis to Chicago and then only Omaha Nebraska. म चाहिँ एक्लै भएर टाइम पास नभएर यताउता हिँडिरहेको थिएँ र फाइनली मेरो बोर्डिङ चाहिँ स्टार्ट हुन थालिसक्यो र म चाहिँ अब भित्र जाँदैछु।
We'd like to be the first to welcome you all to Chicago Midway. Please do remain seated with those seatbelts fastened. The captain turns off the seatbelt sign. Once the seatbelt sign has been turned off, please use
मेरो फ्लाइट चाहिँ start भइसक्यो र म चाहिँ 1 घन्टा आधीमा चाहिँ सिकागोमा एराइभ भइसकेँ र म चाहिँ यहाँ मेरो अर्को गेटमा जाँदैछु। अब चाहिँ म ओमाहा नेब्रास्का जान्छु सिकागोबाट र सिकागोबाट पनि मेरो फ्लाइट चाहिँ अब स्टार्ट भइसक्यो र म चाहिँ अब यहाँ एराइभ हुन लागिसकेँ ओमाहामा।
दिएर घरमा आएको थिएँ।
एराइभ भइसकेर मलाई चाहिँ दिदी भेनाहरू रिसिभ गर्न आउनु भएको थियो।
अब हाम्रो बिमारको भरे आउँछ नि, हामी साउथ डाकोटा जान्छ यो चाहिँ।
अनि म चाहिँ दिदी भेनाको घरमा आएँ। यो चाहिँ ओमाहा नेब्रास्का रहेको छ अनि यो हाम्रो भावना दिदीको घर रहेको छ र आन्टीले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ बुङ्गाको सब्जी।
निगुरो हेर्नु त आन्टीको चाहिँ।
टाढाबाट आन्टीको हातको खाना खान आइयो।
ए यहाँ हाल्नु भयो
अनि प्लस यहाँ चाहिँ निगुरो पकाएर राख्नु भएको छ।
वाउ, निगुरो
Wow, that's my favorite one. निगुरो पनि खान पाइने भयो।
होइन, माछा कत्रो कत्रो ठुलो रहेछ होइन? कतिवटा छ? Oh my God, यो पनि 14वटा।
यहाँ चाहिँ सबैजना भेट भएको अवस्था। हाम्रो गोपी र रूपा पनि साउथ डाकोटाबाट आएको छ।
तुम्मा यता हेर्नु यता। ल रमाइलो गफ गफ।
पपुलर हुन्छ।
हामी चाहिँ भेट भएको अवस्था साउथ डाकोटा र सेन्ट लुइस मिसौरीको
मानिसहरू।
र हामी चाहिँ अब साउथ
फाइनली गाइस, हामी चाहिँ ओमाहा नेब्रास्काबाट सु फल्स आइसक्यौँ र म चाहिँ अहिले फुपूको घरमा आइसकेको छु र तपाईँहरूलाई अरू भिडियोहरू चाहिँ म अर्को भ्लगमा देखाउने छु। Thanks for watching.